निकालेर मानवलाई आमाको गर्भमा रच्नुभयो।
Yes, amen.
आमाको गर्भमा रच्दै गर्दा 9 महिनासम्म आकार दिने परमेश्वर परमेश्वर पिता हुनुहुन्छ। हालेलुया।
Hallelujah.
जब तपाईँ र मैले कुरा बुझ्छौँ, आमाको गर्भमा शरीर कसरी बन्यो, आज कुनै पनि साइन्टिस्ट डक्टरले पत्ता लगाएको छैन, तर स्वर्गको परमेश्वर भन्नुहुन्छ, मैले नै तँलाई अद्भुत र अचम्म रीतिले बनाएँ।
Yes, amen.
हालेलुया।
Hallelujah.
वचनमा यसरी लेखेको छ मण्डली। आज तपाईँ र म जतिजनाले येशूलाई विश्वास गरेका छौँ, हामीले साँचो परमेश्वर पाएका छौँ। जो जतिजनाले आज येशू ख्रीष्टलाई पाउनु भएको छैन, अझै मौका छ। यो संसारमा हुँदा, तपाईँ र म यो शरीरमा हुँदा अझै हामीलाई मौका छ। हामीलाई बनाउने सृष्टिकर्ता को हुनुहुन्छ? कसलाई हामीले पुज्न पर्छ? कसलाई हामीले पुकार्न पर्छ? को माथि भरोसा गर्न पर्छ? किनभने एउटा मानिसको जीवन चाहिँ यो होइन, पृथ्वीमा 70-80 वर्षको आयु बाँचेर मरेर गएपछि सिद्धिँदैन जीवन। हालेलुया।
Hallelujah.
जीवन सिद्धिँदैन, जीवन सुरु हुन्छ मण्डली।
Yes.
आज मानवले बुझ्न पर्ने कुरा यो, जीवन सुरु हुन्छ। हालेलुया।
Hallelujah.
जब अर्को जीवन पाउनको लागि तपाईँ र मैले एउटै काम गर्नुपर्छ, परमेश्वर पिताले पठाउनु भएको परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ।
Yes, amen.
हालेलुया, हालेलुया।
Hallelujah.
जो जतिले उहाँलाई विश्वास गरे उहाँलाई धन्यवाद दिनुहोस्, तालीहरू बजाएर।
Hallelujah.
हालेलुया। किनभने उहाँ धन्यवादको योग्य हुनुहुन्छ। यो पृथ्वीमा तपाईँ र मलाई चुन्नुभयो।
Yes, sir.
उहाँको वचनले भन्छ, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने।
Yes, amen. Hallelujah.
आज सारा मानिसलाई उहाँले बोलाउनु भएको छ, सारा मानिसलाई उहाँले चुन्न चाहनुहुन्छ, सारा मानिसलाई बचाउन चाहनुहुन्छ। तर तपाईँ र मैले एउटा जान्नुपर्छ, किनभने आज मलाई बनाउने सृष्टिकर्ता को हुनुहुन्छ भनेर जब हामी भित्र हामी आफैले प्रश्न गर्छौँ भने तपाईँ र मैले थाहा पाउँछौँ, हामीलाई बनाउने सृष्टिकर्ता परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको लागि यो पृथ्वीमा आउनु भएको हो।
Yeah, amen.
उहाँ कन्या केटीको गर्भबाट पवित्र आत्माको छायाद्वारा परमेश्वरको पुत्र मानिसको रूपमा संसारमा आएर सुलीमा चढ्नुभयो।
Hallelujah.
आज मानवको पाप क्षमाको लागि अर्को कुनै उपाय छैन, अर्को कुनै बाटो छैन। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म मात्रै हुँ, मद्वारा बाहेक कोही स्वर्ग उक्लिने छैन।
Yes, amen. Hallelujah.
उद्धार र मुक्ति भनेको के हो? मानिस, मानव जाति आमाको गर्भमा पापमा बनेको प्राणी हो।
Yes.
मानिस पापी छ, स्वभावैले विचारैले मानिस पापी छ। यो पापीको पापको उपचार आज डाक्टरले गर्न सक्दैन, आज धर्म कर्मले गर्न सक्दैन, नियम रीतिले गर्न सक्दैन। पापको उपचार येशू ख्रीष्टको रगतमा मात्रै छ। हालेलुया।
Yeah, amen. Hallelujah.
आमेन। त्यसै कारणले प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ मण्डली।
Hallelujah. Yes, hallelujah.
तपाईँ र मैले विश्वास गरेर आज संसारले विश्वास गर्नुपर्छ।